नमस्कार, कार्यक्रम बिजनेस टुडेमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकबिन, आज हाम्रो कार्यक्रममा स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका अध्यक्ष सीताराम न्यौपाने। सर्वप्रथम उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर कार्यक्रममा। जस्तो यो असार 1 गतेदेखि हुन लागेको जुन बन्दको कुरा छ, यहाँहरूले चाहिँ किन यो बन्द गर्न लाउनु भएको छ त क्रसर उद्योग? यसले चाहिँ अब झन् चोरी निकासी झन् बढ्ला, यो विषयमा के भन्नुहुन्छ?
यस्तो हो सर, अब हामीले बन्द गर्न खोजेका होइन, हामीले चाहिँ के हो भन्दा सरकारको ध्यान आकर्षण गराउन खोजेका हो। हाम्रा व्यवसायीहरू तपाईँको निजी क्षेत्र, जस्तै हामी क्रसर तथा बालुवा उद्योगी व्यवसायीहरू भन्दा पनि हामी लगायतका निर्माणसँग सरोकार राख्ने व्यवसायीहरू एउटा हतोत्साहित अवस्थामा पुगेका छ। सरकारले चाहिँ नि व्यवसायीहरूको मुद्दालाई सम्बोधन गर्न सकेन। हामीले चाहिँ सरकारलाई के भन्यौँ भन्दाखेरि हामी निजी क्षेत्रका व्यवसायीहरू जुन छौँ, हाम्रा चाहिँ मुद्दाहरू तपाईँहरूले सम्बोधन गर्नुहोस् भनेर सरकारको ध्यान लामो समयदेखि हामीले चाहिँ ध्यान आकर्षण गर्दै गयौँ। त्यसको हामीले त गरिराखेका थियौँ। गत सालमा निर्माण व्यवसायले पनि निर्माण व्यवसायीहरूका समस्यालाई चाहिँ अवगत गराउन आन्दोलनमै उहाँहरू उत्रिनुभयो र निर्माण व्यवसायले पनि आन्दोलन गरे। आज जस्तै टोटल क्षेत्र, जस्तै निर्माणको सिमेन्टी व्यवसायीको अवस्था त्यस्तै छ, क्रसर व्यवसायीको अवस्था त्यस्तै छ, निर्माण व्यवसायीको अवस्था त्यस्तै छ भनेपछि अब जस्तै चाहिँ नि व्यवसायीले समस्या परेका कुरा हाम्रो अभिभावकको नाताले सरकारसँग हामीले चाहिँ राख्नु पर्यो। अनि सरकारले ती मुद्दाहरूलाई चाहिँ सम्बोधन नगर्दाखेरि हाम्रो व्यवसायीहरू सङ्कटग्रस्त अवस्थामा पुगेका कारणले गर्दाखेरि सरकारको ध्यान आकर्षण गराएर अब हामी अब यही अवस्थामा जाने हो र हामीले राखेका सुझावहरू पनि तपाईँहरूले नसुन्ने हो भने अब हामी चाहिँ नि आत्मसमर्पणभन्दा बाहेक केही पनि छैन। किनभने राज्यले निजी क्षेत्र के हो भनेर भन्ने किसिमको कुरोको त चिनिदिनु पऱ्यो नि त। आज राज्यको स्रोत चाहिँ नि राज्यलाई हामी ट्याक्स तिर्छौँ, जस्तै स्वदेशमा हामीले रोजगारी सिर्जना गर्छौँ। आज रोजगारी हामीले सिर्जना गर्न नसक्दाखेरि, हाम्रो पेसालाई डेभलप गर्न नसक्दाखेरि, राज्यले हाम्रो सम्पत्तिको सुरक्षित गरिदिन नसक्दाखेरि आज सारा नेपालीहरू, हामी कहाँ काम गर्ने मजदुर लगायतका सारा नेपालीहरू, युवा युवतीहरू ताती लागेर विदेश गइरहेका छन् भने यस्तै ढङ्गबाट देश चलाइराख्ने हो, यस्तै ढङ्गबाट चाहिँ कसैको पनि सुनवाई नहुने भने हामी व्यवसाय गर्दैनौँ। हामी चाहिँ सरकारसँग आत्मसमर्पण गर्छौँ। हाम्रा प्रपर्टी सम्पत्तिहरूको लाल पूर्जा त हामीले सरकारलाई बुझाइसकेका छौँ, वित्तीय संस्थामा हाम्रा लाल पूर्जा छन्। अब हामी हाम्रो भएको प्रपर्टीको साँचो तालचा पनि सरकारलाई बुझाउँछौँ भनेर हामीले यो ध्यान आकर्षण गर्नुको निम्ति हामीले पत्रकार सम्मेलन गरेका हौँ अस्ति।
जस्तो नेपाल एउटा विकासोन्मुख देश पनि हो, यो विकासका लागि चाहिने मुख्य सामग्रीमा यो नदीजन्य पदार्थहरू जस्तै गिट्टी, बालुवा, यो जुन चाहिँ क्रसर उद्योगबाट उत्पादन हुन्छ, क्रसर उद्योग नै बन्द भएपछि यसमा अहिले अब जुन विकास निर्माण हुने बाधालाई चाहिँ अब कसरी हेरिरहनु भएको छ त, मध्यनजर कसरी गर्नुहुन्छ?
यस्तो छ सर, यसको चौतर्फी समस्या हुन्छ। हामी व्यवसायलाई पनि समस्या हुन्छ, राज्यको बजेट लगाउनुको लागि पनि समस्या हुन्छ। निर्माण कार्य देश, हेर्नुहोस्, यो देश तपाईँ हामी सबैजनाको हो। यो देश विकास भएको हामी पनि हेर्न चाहन्छौँ, हामी पनि हेर्न चाहन्छौँ। आज विकासको मेरुदण्डको रूपमा हो नि त क्रसर उद्योग त। विकासको निर्माण सामग्री तयार गर्ने, निर्माण सामग्री उत्पादन गर्ने चाहिँ एउटा अक्सिजनको रूपमा चाहिँ नि क्रसर व्यवसाय हो। जस्तै त्यो क्रसर व्यवसायको सेरोफेरोमा के के छ भन्नु होला भने, जस्तै चाहिँ नि स्थानीय तहले त्यहाँको ढुङ्गा गिट्टी बालुवा परिचालन गरेन भने त्यो चाहिँ तपाईँको त्यसको खोलाको सतह बढेर खेतीयोग्य जमिन चाहिँ बगरमा परिणत हुन्छ, बस्ती बगाउँछ, तपाईँको चाहिँ भौतिक राज्यले बनाएका भौतिक संरचनाहरू नोक्सान हुन्छ। त्यो कसको नोक्सान हो? हाम्रो नोक्सान हो, हाम्रो नोक्सान हो। अब त्यही चिज स्थानीय निकायले बिक्री गरेको चिज हामीले लिएर आएर प्रशोधन गर्ने हो। क्रसर उद्योग यो प्रकृतिको हो। स्थानीय निकायको दर रेट अनुसार, नियम अनुसार हामीले खरिद गरेको सामान लिएर आएर हामीले उत्पादन गरेर अब फेरि देश विकासको निम्ति चाहिँ हामीले निर्माण सामग्री तयार गर्ने उद्योगलाई सरकारले 10 वर्षदेखि तपाईँको नवीकरण गरेर नराख्नु भनेको अपराध होइन, यो पाप होइन। यहाँसम्म अहिले पनि हाम्रो माग के हो भन्नुलाई भनेदेखि सरकार हाम्रो चाहिँ कानुनसम्म दर्ता भएका उद्योगहरूलाई नवीकरण गरिदिनुहोस्, होइन? कानुनको दायरामा आउन बाँकी छन्, तपाईँहरूले विभिन्न प्रकृतिमा दिनुभएको अनुमति छ, त्यसलाई कानुनको दायरामा आउन बाँकी रहेका छन् भने त्यसलाई कानुनको दायरामा ल्याउनुको लागि समय दिनुहोस्, तर यसलाई सहजता प्रदान गर्नुहोस् न। हाम्रो मागहरू केही पनि छैन नि। हामीले राज्यसँग के खोजेका छौँ र? राज्य भनेको हाम्रो एउटा अभिभावक हो। अभिभावकले हामीले उठाएका कुराहरू सुन्नुपर्छ कि पर्दैन? नसुनेको अवस्था हो हेर्नुहोस्। त्यस कारणले जस्तै यहाँ राजनीतिक दलहरू हुनुहुन्छ, यहाँ माननीय सभासदज्यूहरू हुनुहुन्छ, यहाँ तपाईँको चाहिँ कर्मचारी संयन्त्रका चाहिँ तपाईँको सचिवज्यू हुनुहुन्छ, होइन, मन्त्री।
ज्यूहरू हुनुहुन्छ, हामीले साराको ध्यान आकर्षण गरिसकेका छौँ। ध्यान आकर्षण गरेर उहाँहरूले हाम्रा विषयलाई सम्बोधन नगरेको कारणले गर्दाखेरि जन्मिएको समस्या हो। यो समस्या उहाँहरूले समाधान गर्नुपर्छ। समाधान गर्दाखेरि हामी निजी क्षेत्रका व्यवसायीहरूले सरकार राज्यलाई हाम्रो देश हो बाबा, हाम्रो देश हो, यहाँ हामीले जस्तै चाहिँ हामी विकास प्रेमी हौँ, हामी उत्पादन प्रेमी हौँ। आज हाम्रा अनेकौँ स्रोत हेर्नुहोस्, नदीजन्य स्रोत सित्तै बगेर गएको छ, खानीजन्य स्रोत सित्तै बगेर गएको छ, कारजन्य चिज जलेर सिद्धिएको छ, कृषिजन्य उत्पादनहरू कुहिएर सिद्धिएको छ। यसै गरी हो त यो व्यवसायलाई, यो क्षेत्र, यो उत्पादन क्षेत्रलाई राज्यले संरक्षण गर्नु पर्दैन? हो, संरक्षण गर्नुपर्छ भन्ने किसिमको माग हाम्रो माग हो। यो कुरो सरकारले सम्बोधन नगर्दाखेरि यो समस्या सरकारबाटै बनेको हो। अब हामीले निजी क्षेत्रको चाहिँ जहाँसम्म मलाई लाग्छ अहिले क्रसर व्यवसायीहरूको समस्या, निर्माण व्यवसायको समस्या, सिमेन्टी व्यवसायको समस्या, रड व्यवसायहरूको समस्या, तमाम समस्या छ यहाँ। समस्या समस्या छ। यहाँ समस्यामा खेलेर बस्ने मान्छे र समस्या समाधान गर्ने मान्छे राज्यले पहिचान गर्नु पर्दैन?
हजुर।
समस्यामा खेलेर बस्ने मान्छे एकाथरी मान्छेहरूको कुरा सरकारले सुनिरहने, अनि हामीले सरकारलाई सुझाव गर्दाखेरि हाम्रा कुरा सरकारले नसुन्ने भने त सरकारबाट निजी क्षेत्रलाई साँच्चै नै विस्थापित गरेर यो मुलुकलाई सङ्कटग्रस्त घोषणा गर्न खोजेको त होइन। आजको अवस्था डरलाग्दो अवस्था हेर्नुहोस्, डरलाग्दो अवस्था, मुलुक एउटा आर्थिक रूपमा मुलुक चाहिँ एकदम सङ्कट अवस्थामा पुगिसकेको छ। होला एउटा उच्च तहमा बस्ने मान्छेहरूलाई स्रोत साधनको सारा कुरो सुविधा सम्पन्न भएको होला, तर तल्लो क्षेत्र भनेको हेर्नुहोस् मान्छेका सटर लागिसके, मान्छेले खोलेका पसलहरूमा सटर लागिसके नचलेर, मान्छेको चाहिँ उद्योग व्यवसायहरू तहसनहस भएर गइसक्यो, हाम्रा उत्पादनहरू सित्तै बगेर गयो।
हजुर।
तर त्यो क्षेत्रमा तीन तहको सरकार आज हुँदाखेरि त्यो तीन तहको सरकारको ध्यान पुगेको छैन भनेपछि हामीले गएर भन्ने कसलाई? हामीले सुनाउने त सरकारलाई हो नि त। सरकार त आज भनौँ न, हामीले व्यवसाय सञ्चालन गर्दाखेरि सरकारले लाभ पाएको छैन। सरकार त बिना लगानीको लाभ पाउने हो नि त। हामीलाई दिएको संविधान र कानुनले दिएको अधिकारलाई सुनिश्चित गरिदियो। हाम्रो त्यो कानुन र संविधानले दिएको अधिकारलाई कुण्ठित नगर भन्न भने हो नि त हामीले त। हामीलाई कानुनी अधिकार मात्रै हामीले मागेका छौँ नि त। हामी आज देशमा भएका तमाम निजी क्षेत्र, म तमाम भन्छु हेर्नुहोस्, म आफूलाई मात्रै पनि भन्दिनँ, तमाम निजी क्षेत्रको लागेको लगानी सरकारले कुनै पनि तहबाट अनुमति दिएर लागेको लगानी हो नि त। त्यो लगानीको संरक्षण सरकारले गर्नु पर्दैन? सरकारले हामीले व्यवसाय सञ्चालन गर्दा सरकारलाई हामी ट्याक्स तिर्छौँ नि त। आज सरकारले त तपाईँको बिना लगानीको नाफा त सरकारले लिइराखेको छ नि त, हामीले दिएका छौँ नि त। हामीले लगानी लगाएर पनि नाफा लिन नपाउने, हामीले नाफा लिए बापत त तपाईँलाई बिना लगानीको नाफा हामीले दिइराखेका छौँ नि त। भन्दाखेरि सरकारको तहको ध्यान, चाहे कर्मचारी हुन्, चाहे मन्त्रीज्यूहरू हुन्, चाहे मान्यज्यूहरू हुन्, चाहे राजनीतिक दलहरू हुन्, उनीहरूले जिम्मेवारीका साथले देशको अवस्था के भइराखेको छ, के थियो फर्केर हेर्नु पर्यो। हिजो के थियो, आज हामीले के गरिराखेका छौँ, यही अवस्थामा जाने भने भोलि के होला भनेर हामीले चाहिँ दूरदर्शी किसिमले सोच्नुपर्ने कि नपर्ने भन्ने सवालमा सरकारको ध्यान आकर्षण गराउन खोजेको हामीले। हामी जस्तै चाहिँ नि अब हतोत्साहित भयो भन्नुहोस्, हाम्रा जस्तै चाहिँ अहिले के भने हामीलाई क्रमिक रूपमा अप्ठ्यारो बनाउँदै बनाउँदै बनाउँदै, बाबा जसले जुन भैँसीले दुध दिन्छ त्यसैले चाहिँ तपाईँले लात्ताले हान्ने।
हजुर। हजुर।
हामी निजी क्षेत्र तमाम राज्यको तहमा राज्यको नीति नियम कानुन मानेर व्यवसाय गरेर राज्यलाई ट्याक्स तिर्छौँ। हामी त सरकारको त दुहुनु भैँसी होला नि त, हामीलाई दुहिराखेको दुध त उहाँहरूले खानुभएको छ नि त, उहाँहरूले बिना लगानीमा खानुभएको छ नि त।
हजुर।
त्यो कुरोको सरकारले मूल्याङ्कन किन नगरेको? आज हामीलाई अप्ठ्यारोमाथि अप्ठ्यारो अप्ठ्यारोमाथि अप्ठ्यारो पार्दाखेरि अधिकांश मान्छेहरू आज अहिले त के भइसक्यो भन्नु होला भने हाम्रा मान्छेहरूलाई अप्ठ्यारो पारेकै कारणले गर्दाखेरि लखटी लखटी तपाईँको चाहिँ नि हाम्रा यहाँका नागरिकहरू, हाम्रा चाहिँ एउटा नवजवानहरू चाहिँ लखटी लखटी तपाईँको विदेश खेदिएछ। यो अपराध होइन? यसो नगर्नुहोस् न भने हो नि त हामीले। यसको सोलुसन निकालौँ न। आज हामी स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरूलाई राष्ट्रिय महत्त्वको उद्योग भनेर सरकारले घोषणा गर्नु नपर्ने? घोषणा गरेन भने त्यो चिजलाई हामीले के के सुविधा दिनुपर्ने भनेर सरकारले हामी निजी क्षेत्रलाई एउटा टेबलमा राखेर चाहिँ प्लानिङ गर्नु नपर्ने? हाम्रो लगानी आज निजी क्षेत्र स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरूमा हाम्रो लगानी यति छ भन्ने किसिमको डाटा पनि आज तपाईँको सरकारसँग खोज्नुभयो भने तपाईँले पाउनुहुन्न।
जस्तो भन्नुभयो नि तपाईँले, यहाँ नियम ऐन बनाउँदा पनि यहाँहरूसँग सरसल्लाह हुँदैन भन्ने आरोप के छ यसको विषयमा के भन्नुहुन्छ?
हुँदैन हुँदैन। यस्तो हो, यो त हेर्नुहोस्, एउटा कुरो तपाईँ के मान्नुहोस् भन्दाखेरि जस्तै मान्नुहोस्, सरकार भनेको हाम्रो अभिभावक हो, हामीले निर्वाचन गरेर पठाएको मान्छे हो।
हजुर।
हामीले निर्वाचन गर्ने बेलामा त्यो सरकारमा रहने मान्छेहरूले नेपालको सबै भूगोल हेरेको छ, छाप्राको बस्ती पनि हेरेको छ, खाना नपाउने बस्ती पनि हेरेको छ, गिठा भ्याकुर खाने बस्ती पनि हेरेको छ, आइस आराम गरेर हिँड्ने बस्ती पनि हेरेको छ नि त। त्यहाँबाट यहाँ पुग्ने बित्तिकै सारा कुरो बिर्सनु हुन्छ, बिर्सनु हुन्छ, हाम्रो इतिहास मर्छ।
हाम्रो इतिहास मर्छ। उनको त्यो मुद्दालाई सम्बोधन गर्ने वचनबद्धता गरेर, त्याग गरेर, हात जोडेर उनीहरूसँग भोट मागेर त्यो ठाउँमा पुग्नु भएको छ। तपाईँले किन बिर्सनुभयो भन्ने किसिमको कुरा मेरो हो। अब जस्तै राज्यको संयन्त्रले हामी निजी क्षेत्र सरकारको मेरुदण्ड हो, यो देशको मेरुदण्ड हो। यो निजी क्षेत्रलाई हामीले जति संरक्षण गरेर जान सक्छौँ, हाम्रा सोर्सहरूलाई, स्वदेशी कच्चा पदार्थमा आधारित रहेका सोर्सहरूलाई त्यति परिचालन गर्न सक्छौँ। त्यति परिचालन गर्दाखेरि हामीले कुहिएर जाने चिज, आगो लागेर चाहिँ जलेर जाने चिज, हामीले सितै बगेर जाने चिजलाई हामीले प्रशोधन गर्छौँ। त्यसबाट हामीले पैसा प्राप्त गर्छौँ। पैसा प्राप्त गर्दाखेरि मुलुक समृद्धको चाहिँ प्रमुख आधार यही हो भन्ने किसिमको कुरो चाहिँ एउटा सामान्य किसिमको नागरिकले नै आजको अवस्थामा बुझ्न सक्छ। हेर्नुहोस्, आज हामी प्रत्येक वर्ष हाम्रा सोर्स मात्रै दशौं खरबको सोर्स हेरेर बसेर, यसरी मजासँग हेरेर बसेर तपाईँको त्यसलाई चाहिँ नष्ट गरेका छौँ हामीले। अब त्यो नष्ट गरेको कुरोको सुझाव कसले दियो? यो निजी क्षेत्रले दियो। हाम्रो अवसर यहाँ यहाँ यो किसिमको अवसर छ, यो अवसर घुमिरहेको छ, यो अवसरलाई हामीले नीति र एउटा नीति निर्माण गरेर पोलिसी बनाउन, पोलिसी बनाएर यसलाई तत्कालै हामीले चाहिँ युटिलाइज गर्न सक्यौँ, तत्कालै हामीले चाहिँ यसलाई चाहिँ व्यवहारमा लिएर आउन सक्यौँ भने यसबाट हामीले चाहिँ वार्षिक रूपमा यति आर्जन गर्न सक्छौँ भनेर सुझाव कसलाई दिने हामीले? कसले दिने? कसलाई दिने? निजी क्षेत्रले सरकारलाई दिने, अर्काले दिन सक्दैन, अर्काले दिन सक्दैन। देशको अवसर हेर्ने निजी क्षेत्र हो, चाहे निर्माण व्यवसाय भन्नुहोस्, चाहे सिमेन्टी व्यवसाय भन्नुहोस्, चाहे क्रसर व्यवसाय भन्नुहोस्, जो कोही, चाहे कृषि व्यवसाय भन्नुहोस्, चाहे वनजन्य चिजका चाहिँ व्यवसाय हुन्, औद्योगिक व्यवसायीहरूले यो सल्लाह चाहिँ सरकारलाई दिने। अब सरकारलाई यत्रो सल्लाह पाइसकेपछि सरकारले निजी क्षेत्रको निम्ति एउटा टेबलको व्यवस्था गर्ने, सरकारको तह बस्ने। तपाईँले अहिले जुन कानुनको कुरा गर्नुभएको थियो, मैले अलिकति सेरोफेरो बाहिर लगेँ। अब कानुन बनाउने, अब नीति बनाउने, के के नीति बनाउँदाखेरि राज्यको लाभ हुनसक्छ। यो राज्य हाम्रो हो, हामीले आफ्नो क्षेत्रको आफ्नो लाभको लागि मैले सरकारसँग गुहारै गर्दिनँ। मलाई देशको कानुन र संविधानले दिएको अधिकार मलाई सुनिश्चित गरिदियो, मेरो उच्च शिर बनाएर मैले व्यवसाय गर्न पाउनुपर्छ भन्ने मेरो माग त्यही हो। मसँग जोडिएका तमाम मेरा व्यवसायीहरूको माग यही नै हो। त्यस कारणले गर्दाखेरि अब हामी एउटा टेबलमा बस्न सक्यौँ भने त राम्रो पोलिसी बनाउन सक्यौँ नि त। जस्तै मान्नुहोस्, आज पनि देश 15 जनाबाट चलेको छ, आज पनि 15 जना हो प्लानर, आज 5 जना बिचौलिया, 5 जना तपाईँको चाहिँ ब्युरोक्रेट्स, 5 जना पोलिटिसियन, यतिबाट चले हो। अब त्यहाँ 5 जना निजी क्षेत्र हालिदेऊ न, 5 जना निजी क्षेत्र हालिदेऊ। यो बिचौलियाको कामको, यो बिचौलियाको सल्लाहबाट तपाईँको मुलुक बन्छ कि हामी निजी क्षेत्रको प्लानबाट यो मुलुक बन्छ भन्ने किसिमको सवाल हाम्रो हो। हामीलाई पाँचजना हामीलाई राखेर अब नीति निर्माण गर्ने कुरामा जस्तै कुन क्षेत्रको निर्माण व्यवसायको क्षेत्रमा सहज हुने किसिमले, क्वालिटीयुक्त निर्माण हुने किसिमले, त्यसमा गुणस्तरीय निर्माण हुने किसिमले निर्माण क्षेत्रलाई चाहिँ कसरी हामीले चाहिँ अगाडि बढाउन सक्यो भने हाम्रो चाहिँ एउटा दीर्घकालीन किसिमको विकास निर्माण हुन सक्छ, मुलुकले चाँडै फड्को हान्न सक्छ। के छ त आधार? निर्माण व्यवसायीसँग त्यो सल्लाह लिने, सिमेन्टी व्यवसायीसँग सिमेन्टी निर्माणमा जोडिएछ नि त। आज हाम्रो जस्तै भन्नुहोस् कि आज हामी सिमेन्टीमा आत्मनिर्भर भयो नि त। हिजो सिमेन्टीको अवस्था के थियो, आज हाम्रो सिमेन्टीको अवस्था के छ, हामीसँग भएको सोच के हो, त्यो सोच परिचालन गर्दाखेरि हामी आत्मनिर्भरमा छौँ कि छैनौँ भन्ने ढङ्गले सिमेन्टी व्यवसायको मुद्दालाई हेर्नु पर्यो। त्यही किसिमको कानुनी पोलिसी बनाउनु पर्यो। उसलाई खानी सञ्चालन गर्ने विधि के हो, उसले खानी कसरी सञ्चालन गर्दाखेरि उसले सस्तो मूल्यमा हामीलाई सामान दिन सक्छ, होइन, उसले कसरी उत्पादन गर्दाखेरि हामीलाई सस्तो मूल्यमा सामान दिन सक्छ। गिटी बालुवाको व्यवसाय, क्रसर व्यवसायलाई हामीले कस्तो किसिमको चाहिँ सुविधा दिँदाखेरि हामीले चाहिँ सस्तो मूल्यमा चाहिँ हाम्रा निर्माण सामग्रीहरू तयार गर्न सक्छ भन्ने सवालमा नीति निर्माण गर्नु पर्यो। नीति निर्माण गर्नुको लागि यो निजी क्षेत्रलाई एउटा टेबलमा राख्नु पर्यो। आजसम्म त्यो अवस्था पाइँदैन। अब छ के भन्नु होला भने एउटा बिचौलियाले कानुन फेरेको अवस्था छ। हामी देख्छौँ नि कानुन, हामी देख्छौँ नि त। त्यो कानुन लागू भइसकेपछि हामीलाई थाहा हुन्छ, ओहो त्यसमा के भन्दाखेरि सहजता, समस्या अनि समस्याबाट स्वार्थ, सहजता, समस्या अनि स्वार्थ, यो जोडिया छ। हेर्नुहोस्, हिजो हामीसँग सहजता भएको चिजलाई समस्या बनाइयो, नियतवश बनाएको, त्यो बिचौलियाको सल्लाहमा बनाएको असहजता हो। हामीलाई समस्या बनाएको कारण त्यहाँ नै हो। अब त्यो समस्यामा खेलेर स्वार्थपूर्ति गरेका छन्। त्यस्तो तमाम किसिमको कुरा छन्। यो चिजको अन्त्य गर्न त को हो त? यो चिजको अन्त्य गर्ने त सरकार हो नि त। सरकारमा बसेकै मान्छे हो नि त। सरकारमा बसेको मान्छेले मेरो निजी क्षेत्र भनेको यो मुलुकको मेरुदण्ड हो, यो मेरो विकासको मेरुदण्ड हो, मेरो उत्पादनको मेरुदण्ड हो, मेरो सारा। आज एउटा किसानले तपाईँको चाहिँ गाउँमा टमाटर उत्पादन गरेको छ, उसले उत्पादन गरेको टमाटर यहाँ चुलो बाल्नको निम्तिदेखि लिएर तपाईँको चाहिँ औद्योगिक कच्चा पदार्थको रूपमा उसले उत्पादन गरे त अब क्रमिक रूपमा उत्पादन गर्दै जान्छ नि त। उसको उत्पादन वृद्धि भएपछि कसलाई फाइदा भयो? राज्यलाई फाइदा भयो, देशलाई फाइदा भयो, या रोजगारी सिर्जना हुने भयो, यहाँबाट राजस्व प्राप्त गर्ने हो भने निजी क्षेत्रलाई अहिलेसम्मको अवस्था सरकारले बायस गरेर गएको छ। सरकारले चाहिँ नि निजी क्षेत्रलाई एउटा टेबल राख्नुपर्छ। र जस्तै हेर्नुहोस्, हामी मन्त्रालयमा जान्छौँ, जन्ती देख्छौँ, हेर्नुहोस् मन्त्रीज्यूहरूको कहिले पनि फुर्सद छैन, काम भएको पनि छैन।
अच्छा,
किन, के का लागि? त्यो कुरो त चेतना दिनुपर्ने होला त।
फुर्सद पनि छैन, काम पनि छैन भने जस्तो भयो।
काम पनि छैन, परिणाममुखी काम पनि छैन, एक मिनट फुर्सद पनि छैन कसैको। त्यहाँ गएर एउटा गाउँको मान्छे आज जस्तै तीन तहको सरकार हुँदाखेरि एउटा तपाईँको चाहिँ एउटा चाहिँ दुर्गमको मान्छे चाहिँ नि सिंहदरबार खोज्दै आउनुपर्ने, सिंहदरबार खोज्नको लागि यो तीन तहको सरकार लिएर आयो। मेरो समस्या हल हुने, मेरा समस्या, म उद्योग व्यवसाय हुँ, मेरो समस्या हल त स्थानीय निकायले गर्नुपर्ने, त्यो अधिकार किन दिँदैन?
स्थानीय निकायले गर्नु।
अनि त्यो अधिकार हामीलाई सधैँभरि तडपाई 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 मार्नको निम्ति चाहिँ तपाईँको चाहिँ आज सिंहदरबार सबै अधिकार सिंहदरबारले लिएर राखेको हो। मेरो पोलिसी बनाएर पठाइदिनुहोस् न, प्रदेशले लागू गर्नुपर्ने कुरा प्रदेशले लागू गर्छ, स्थानीयले लागू गर्नुपर्ने कुरा स्थानीयले लागू गर्छ। त्यो उत्पादनको सबैको मेरुदण्ड भनेको स्थानीय निकाय हो, स्थानीय निकाय हो नि त।
हजुर
केन्द्रले स्थानीय निकायलाई डाइरेक्ट निर्देशन दिएपछि पोलिसी केन्द्रले बनाउने, लागू स्थानीय निकायले गर्ने।
हजुर
यहाँ मध्यस्थकर्ता पनि कोही चाहिएको छैन, चाहिएको छैन नि त, बिचमा कोही चाहिएको छैन नि त। अब जस्तै नि त्यहाँ लगाएको कानुनबाट हामीले देशको कानुन संविधानले दिएको अधिकारमा रहेर हामीले पनि व्यवसाय गर्ने र सरकारले पनि त्यो अनुसारको आम्दानी, बिना लगानीको आम्दानी त सरकारले लिया होला नि त। के हो त सरकारले दिएको लगानी? केही पनि होइन। हामीलाई सस्तो ब्याज पनि छैन, हामीलाई सुलभ कर्जा पनि छैन, कागजमा छ। एउटा चाहिँ गर्छु भनेर भन्ने मान्छे जाँदाखेरि त्यो चिज पाउँदैन, त्यो चिज पाउँदैन भने त्यो चिज छ भनेर हामीले कल्पना गर्नु पनि पर्दैन। त्यस कारणले गर्दाखेरि निजी क्षेत्रलाई विशेष गरी स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरूलाई पहिलो कुरो राज्यले चाहिँ राष्ट्रिय महत्त्वको उद्योग भनेर घोषणा गर्नु पर्यो र राज्यले त्यो राष्ट्रिय प्राथमिकताको रूपमा राख्नु पर्यो, नम्बर एक कुरा।
हजुर
यी चिज के हुन् भन्दाखेरि नदीजन्य क्रसर उद्योगहरू, खानीजन्य क्रसर उद्योगहरू, खानीजन्य सिमेन्ट उद्योगहरू, खानीजन्य टायल उद्योगहरू, खानीजन्य कृषि चुन उद्योगहरू, खानीजन्य पोल्ट्री दाना उद्योगहरू, तमाम छन् त हाम्रो त सेरोफेरो।
हजुर
आज जस्तै मान्नुहोस् कि हामी मार्बल अन्तबाट किनेर लिएर आएका छौँ, मार्बल हामी यहीँ बनाउन सक्छौँ भनेपछि खानीजन्य चिजबाट हामीले चाहिँ हजारौँ किसिमका उत्पादनहरू हामीले बनाउन सक्ने अवस्था छ।
हजुर
त्यसलाई सम्बोधन गर्ने कुरा वनजन्य उद्योगहरू, वनजन्य उद्योगबाट आज हामी बाहिरबाट चाहिँ काठहरू आयात गरिरहेका छौँ भने वनजन्य चिजलाई हामीले कसरी सदुपयोग गर्ने भन्ने एउटा पोलिसी बनाउने, कृषिजन्य चिजलाई हामीले कसरी उत्पादन कसरी वृद्धि गर्ने, बजारीकरणको कसरी व्यवस्था गर्ने।
हजुर
अब यहाँ हेर्नुहोस् समस्या के छ भन्दाखेरि एउटा त आन्तरिक किसिमको समस्या पनि सरकारले परिपूर्ति गर्न सकेका छैन।
हजुर
अर्को कुरो भनेको हाम्रा सामानबाट अरू धनी भएका छन्, तर हामी जहिले पनि गरिब गरिब बनाउनै खोजिएको हो, हामीलाई गरिब बनाउनै खोजिएको हो।
हजुर
यो सबै समस्यामा खेलिरहने मान्छेहरूले हामीलाई गरिब बनाउन खोजेको हो। यो कुरोमा सरकारको ध्यान किन पुग्दैन? हामीले अहिले मागेका कुरा के हुन्? व्यवसायले के कुरो मागेको छ त? मलाई सबै चाहिँ नि मैले तिर्नुपर्ने कर छुट गरिदिएँ भने अघि मैले कि मैले खरिद गर्नुपर्ने स्थानीय निकायले बिक्री गर्ने सामान मलाई सित्तैमा दियो भने अघि होइन नि त। मलाई दिएको कानुनी अधिकार तपाईँले हनन गर्नुभयो, यो कानुनी अधिकारको मलाई सुनिश्चित गर्नुहोस्। मलाई हिजोको विद्यमान कानुन अनुसार जे सिस्टम थियो त्यो अनुसारले मैले उद्योग दर्ता गरेँ, त्यो उद्योगको प्रमाणपत्रमा रहेर मैले वित्तीय संस्थाबाट लगानी गरेँ, मैले उद्योग सञ्चालन गरेँ। सञ्चालन गरिसकेपछि अब यो उद्योगको सम्पूर्ण सम्पत्तिको जवाफदेही त राज्य हो नि त, म त होइन नि त, राज्य हो नि त। राज्य भइसकेपछि त्यो चिजको संरक्षण गरेर अब मेरो त्यो चिजलाई अवैध ढङ्गको एउटा बिचौलियाहरूको नाममा चाहिँ एउटा मापदण्ड लगाएर आजको दिनमा 8-8 वर्ष 10-10 वर्षसम्म सरकार नवीकरण गरेर बस्दैन भने मैले भन्न कहाँ जाने ल भन्नुहोस् न। अब मैले हात उठाउनुभन्दा आत्मसमर्पण गर्नुभन्दा सुसाइड भएर म मर्नै छ। हेर्नुहोस्, मेरा समूहहरू मर्नै छ, सुसाइड गरेर मार्न खोजिएकै हो। अब हामी मरणतुल्य अवस्थामा पुग्नुभन्दा हामी आत्मसमर्पण गरेर हाम्रा भएका साँचो तालचा सरकारलाई जिल्ला प्रशासनमा हामी बुझाउँछौँ। अब होइन, ओहो साँच्ची नै हामीले अन्याय गरेका रहेछौँ, साँच्ची नै हामीले नागरिकलाई पाप गऱ्यौँ, साँच्चै हामीले निजी क्षेत्रलाई पाप गऱ्यौँ भन्ने यदि सरकारको तहमा लाग्छ भने यो कुरो नेपाल सरकारको सम्मानित प्रधानमन्त्रीज्यूको कानमा यो कुरो पुग्छ भने हामीले त ज्ञापन पत्र दिएका छौँ, उहाँले त्यो ज्ञापन पत्र हेर्नु भएको छ कि छैन, उहाँ कहाँ पुगेको छ कि छैन, पुगेको छैन भने उहाँको संयन्त्रले त्यहाँ पुर्याउनुको लागि मैले अनुरोध गरेँ।
र प्रधानमन्त्रीज्यूले ओहो हामीले नागरिकमाथि ठुलो अपमान गरेका रहेछौँ, नागरिकमाथि ठुलो अन्याय गरेका रहेछौँ, निजी क्षेत्रमाथि ठुलो अन्याय गरेका रहेछौँ। निजी क्षेत्र भनेको हाम्रो एउटा चाहिँ मेरुदण्डको रूपमा, देशको मेरुदण्डको रूपमा रहेको हो। निजी क्षेत्रका मुद्दाहरूलाई हामीले सम्बोधन गर्न नसक्दाखेरि आज मरणतुल्य अवस्थामा चाहिँ पुगेका छन् र हाम्रा नागरिकहरूलाई स्वदेशमा हामीले रोजगारी दिनुपर्ने ठाउँमा रोजगारी दिन नसकेर लखटी लखटी हामीले विदेश पठाएका छौँ भन्ने किसिमको कुरोमा प्रधानमन्त्रीज्यूको ध्यान पुग्छ भने हाम्रो मुद्दा भोलि सम्बोधन गरिदिनुहोस्। हामी पर्सिदेखि हामी आफ्नो पेसामा जान्छौँ। यो देश बनाउने हामी निजी क्षेत्रले हो। सरकारलाई प्रधानमन्त्रीज्यू तपाईँले देशको पोलिसी बनाउनुहोस्, तपाईँले पोलिसी बनाउनुहोस्, देश हामी निजी क्षेत्रले बनाउने हो। चाहे निर्माण व्यवसाय होस्, चाहे सिमेन्टी व्यवसाय होस्, चाहे अन्य पेसाकर्मी व्यवसाय होस्, तर देश पेसाकर्मीले बनाउने हो। तपाईँ निर्धक्क रहनुहोस्। पेसा यो देश बनाउनु पऱ्यो भने अर्काले बनाउँदैन कि उत्पादनशीलका नागरिकले बनाउँछन् कि हामी चाहिँ उद्योग, हामी चाहिँ प्रशोधन गर्ने उद्योगहरूले निजी क्षेत्रले हामीले बनाउँछौँ, तर देश बनाउने हामीले हो। तपाईँले सिस्टम बनाइदिनुहोस् भन्ने हाम्रो अनुरोध हो। तपाईँको मिडिया मार्फत प्रधानमन्त्रीज्यूको कानमा यो कुरा पुगोस् र त्यो संयन्त्रले पनि यो कुरा सुनोस्। अनि त्यो तहबाई तहको चाहिँ उहाँ घेराभित्र घेराबन्दीमा हुनुहुन्छ, त्यो घेराभन्दा बाहिरको मान्छेले पनि सुनोस् र उहाँ कहाँ यो कुरो पुऱ्याएर यो निजी क्षेत्रको समस्यालाई एउटा टेबलमा राखेर सरकारले सम्बोधन गर्ने किसिमको चाहिँ वातावरण बनोस् भन्ने प्रधानमन्त्रीज्यूसँग मेरो अनुरोध हो, विभागीय मन्त्रीज्यूहरूसँग मेरो अनुरोध हो, नेपालका राजनीतिक दलहरूसँग मेरो अनुरोध हो। अब हामी कोलाहलको अवस्थामा पुगेका छौँ, अब हामी चाहिँ एउटा मरणतुल्य अवस्थामा पुगेका छौँ। बिस्तार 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 सङ्कटिलो अवस्था भइसकेको छ। निजी क्षेत्रलाई हेर्नुहोस्, आज हाम्रा सामान सित्तै बगाएर, सित्तै जलाएर, तपाईँको चाहिँ कुहाएर फाल्न मिल्ने, हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा व्यापार गर्न नमिल्ने। अन्तर्राष्ट्रिय बजारमा व्यापार गर्दाखेरि एकाथरी बिचौलियाहरू के भन्छन् भनेदेखि भावी पुस्तालाई के रहन्छ अहिले बेच्यो भने, उसैको जिन्दगीको ग्यारेन्टी छैन भावी पुस्तालाई कल्पना गर्ने। आज यो मुलुकलाई सङ्कटग्रस्त, यो मुलुकलाई गरिब बनाउनको निम्ति उसले दिएको सल्लाह सरकारले मान्नुहुन्छ? सर उसले दिएको सल्लाह सरकारले मान्ने कि निजी क्षेत्रले दिएको सल्लाह मान्ने भन्ने क्वेसन हाम्रो हो।
जस्तो यहाँले भन्नुभयो जस्तो खेर जाने नदीजन्य पदार्थ, अझ भन्नुपर्दाखेरि यो त बगेर समुद्रमै मिसिन्छ, यसलाई चाहिँ हामीले उपभोग गर्न नजानेकै हौँ त?
हजुर एकदम ए 100% हो नि सर। यसको हेर्नुहोस्, तपाईँलाई म अवसर बताइदिन्छु। हामी उच्च पहाडको फेदीमा बस्छौँ।
हजुर
हिमाल, महाभारत र चुरे पहाड हाम्रो तिनवटा पहाड छन्। तिनवटा पहाड प्राकृतिक रूपमा हाम्रो कलिलो पहाड हो चुरे।
हजुर
चुरेको मेटेरियल कहीँ पनि काम लाग्दैन।
हजुर
चुरेको मेटेरियललाई यदि प्राविधिक हिसाबले त्यसलाई चाहिँ गुणस्तर मापन गर्ने भने चुरेको सामानबाट चुरेको ढुङ्गा होस् चाहे बालुवा, त्यो धेरै फिल्टर भइसकेपछि चुरेको बालुवा आउने हो, नत्र माटै हो त्यहाँ हेर्नुहोस् है। अब चुरेलाई अहिले चाहिँ हाउगुजी, बिचौलियाहरूले हाउगुजी बनाउनु निम्ति चुरे संरक्षण भएन, चुरे सिद्ध्याए भनेर भने चाहिँ त्यो तपाईँको यहाँ समस्या बनाएर अर्कोसँगबाट त्यो वातावरणको नाउँमा, त्यो विभिन्न किसिमका नाउँमा त्यो खाइरहनुको लागि चाहिँ नि बनाइएको चिज हो। त्यो चुरे अहिले चुरे संरक्षण समिति भन्नेले पनि संरक्षण गरेको छैन।
हजुर
हिजोको राष्ट्रपतिले घोषणा गर्दाखेरि पनि त्यो संरक्षण गरेको छैन। तर त्यो चाहिँ के भने एकाथरी मान्छेको दुनुगाई हो त्यो चुरे। यदि संरक्षण गरेको छन् भने त्यहाँको नागरिकले गरेको छ, त्यहाँको नागरिकले गरेको छ।
हजुर
अनि त्यसको चाहिँ विनाशको निम्ति हिजो के थियो भन्नलाई भने हिजो हामीसँग ग्यासका सुविधाहरू थिएनन्। हिजो हामीले दाउरामा चाहिँ जीविकोपार्जन हामीले चलाउँदाखेरि त्यो बेला चाहिँ वन खडानी भएको कारणले गर्दाखेरि चुरेको केही भाग चाहिँ नि चुरे लगायत, चुरे होस् महाभारत होस् जहाँकै लगायत चाहिँ नि तपाईँको चाहिँ वन विनाशका कामहरू भएका थिए। तर आज हाम्रो वन हरियाली भयावह अवस्था छ। हाम्रो वनलाई तपाईँको मात्रै सामुदायिक समूहले संरक्षण गरेको वनको त्यो काठलाई सिङ्गलिङ गरेर छाट्ने मात्रै हो भने आज हामीले बाहिर देशबाट काठ लिएर आउनै पर्दैन। हामीले प्राकृतिक स्रोत सञ्चालन गर्न जानेकै छैन। हामीले नेपाललाई बिचौलियाहरूले गरिब बनाउन जानेको छ।
हजुर
हाम्रो त्यो बिचौलियाहरूको कुरो सरकारले सुन्न जानेको छ। अन्यथा नलागोस्, सरकार त हाम्रो बाउ हो, अभिभावक हो नि त। हाम्रा कुराहरू सरकारले, हाम्रो सोच यो हो। अब हामी हुँदै भएन भने त विदेशबाट ल्याउनु पऱ्यो नि त सर। बाँच्नै सकेन भने जस्तै औषधिजन्य चिज हामी बाहिरबाट नल्याइकन बाँच्न सक्दैनौँ। कि आयुर्वेदलाई वैद्यहरूबाट तपाईँको आयुर्वेदलाई राम्रै किसिमको चाहिँ एउटा प्रशोधन गरेर आविष्कार गरेर त्यसमा जान सक्ने भने अप्सन हामी कहाँ छ अप्सन। आज जस्तै अलिकति ढिलो भए पनि हामी चाहिँ एउटा राम्रो चाहिँ आयुर्वेदबाट पनि ट्रिटमेन्ट गरेर हामी लाभ लिन सक्छौँ, स्वास्थ्य लाभ लिन सक्छौँ हेर्नुहोस् होइन। अब त्यो त हाम्रो त प्रवृत्ति नै छैन, हाम्रो त कुहिएरै जाने हो, त्यो सडेरै जाने हो। यदि बेचियो भने कौडीको भाउमा त्यही बिचौलियाहरूलाई बेच्ने हो। हामी कहाँ प्रशोधन गर्ने बेच्ने। अहिले जस्तै मान्नुहोस्, अर्थमन्त्रीज्यूले जुन किसिमको कार्यक्रम ल्याउनु भयो,
हजुर
सधैँ कागज बेच्ने हामी, हामी कागज बेच्दै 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 आएर जस्तै चाहिँ 79 सालको बजेटले सम्बोधन गरेका कुरा 81 80मा किन आएन?
हजुर
79को बजेटको कुरोले त प्राथमिकता पाउने किसिमको बजेटहरू होला नि त, अगाडि जाने होला नि त। त्यो 80मा सिद्धियो। अब 80को कुरोलाई 81मा आयो। अहिले जस्तै मान्नुहोस् कि उहाँले लिएर आएको बजेटलाई म राम्रोसँग सम्बोधन गर्छु। मेरो माग परेन अलग कुरा हो, मेरो मागमा उहाँको ध्यान पुगेन, मेरो मागमा उहाँको ध्यान नपुग्नु भनेको 10 खर्ब उहाँले नोक्सान गर्नुभयो। मैले दिएको प्रपोजलमा उहाँको ध्यान नपुग्नु भनेको 10 खर्ब मुलुकले नोक्सान बिहोर्यो। यो मुलुकले 10 खरब, फेरि अरब भन्ने उहाँहरूलाई भ्रम पर्ला है, 10 खरब नोक्सान भयो। आज हामी चाहिँ नि स्वदेशी कच्चा पदार्थमा नदी जन्ने, खानी जन्ने, काठ जन्ने, कृषि जन्ने, जडीबुटी जन्ने चिजलाई हामीले चाहिँ एउटा विधि बनाएर, एउटा चाहिँ त्यसलाई त्यसको एउटा सिस्टम बनाएर हामीले त्यसबाट उत्पादन गरेका चिजहरू कहाँको निकाल्न मिल्छ, कहाँको निकाल्न मिल्दैन, कहाँको भत्काउन मिल्छ, कहाँको भत्काउन मिल्दैन भन्ने राज्यको पोलिसी हाम्रो होइन। त्यो राज्यले पोलिसी बनाएर गरेको भए हामी यो स्वदेशी कच्चा पदार्थका चिजहरूबाट आन्तरिक खपत गरेर मुलुकलाई आत्मनिर्भर बनाउने, बाँकी रहेका चिजहरू हामी निर्यात गरेर त्यहाँबाट मुद्रा आर्जन गरेर मुलुकलाई समृद्ध बनाउने। त्यो गर्दाखेरि आज हाम्रो आज आर्थिक रूपमा जुन पलायमान भएको बजार छ आज हाम्रो, कसले देखाएको छ? आजको बजार चलायमान भएको छ? आजको बजार आर्थिक रूपमा सङ्कटग्रस्त अवस्थामा छ। कसले भनेको छ चलायमान भनेर? भनिन्छ भने फटाइ निर्माण व्यवसायको पैसा दिएको छैन, उसले उधारो खेपेको छ, म क्रसर व्यवसायले व्यवसाय गरेको छु, मैले उधारो खेपेको छु। आज बजार सङ्कुचित अवस्थामा छ नि। रोटेसन जुन चिजको रोटेसन आउँदैन भने कहाँबाट चलायमान हुन्छ? चलायमान हुन सक्ने हाम्रो आधार के त? हाम्रो उत्पादनले निर्यात गरेर जब चाहिँ मुद्रा आउँछ भने सबै तहको राजस्व सरकारले पाउँछ, सबै तह चलायमान हुन्छ अनि सरकारले राजस्व पाउने हो नि त। त्यहाँ सरकारको ध्यान किन पुगेन? र पनि अहिले सम्बोधन गरेका कुरा जस्तै कृषि जन्यलाई सम्बोधन गरेका कुरा गुरु योजनामा लानु पर्थ्यो, त्यो 10 वर्ष गुरु योजनाभित्रको लाभ हो। आज खोजेर त्यो लाभ पाइँदैन, ठिक छ। आज हामीले लाभ पाउने भनेको जस्तै चाहिँ गाँजा जन्नेको कुरा आएको छ, त्यो व्यवहारमा लागू हुने कि कागज बेच्ने? अब त्यहाँनिर सरकारको ध्यान पुग्नु पर्यो। हाम्रो चाहिँ घरेलु रक्सीहरूलाई ब्यान्डिङ गरेर हामीले चाहिँ बजारीकरण गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गर्ने भनेको चिजले आज हामीलाई त्यसलाई चाहिँ व्यवहारमा लानुपर्ने कि नपर्ने? त्यो कागजको मात्र व्यापार हो त्यो कि अब त्यो चाहिँ कार्यान्वयनमा जान्छ त? तत्कालै जान्छ भने त्यसले कृषि उत्पादनलाई सपोर्ट गर्छ, त्यसले बाहिर बसेका नागरिकहरूलाई भित्र आएर अब चाहिँ नेपालमा केही अवसर छ है, अब हामीले हाम्रो खेतीमा उत्पादन हुने चिज यो चिज मैले गर्न सक्छु भन्ने भयो। सरकारले ती चिजहरूलाई गाँजाको उत्पादनलाई बजारीकरण गर्नुको लागि त अन्तर्राष्ट्रिय बजार चाहिएला नि, हाम्रो बजारले त थेक्दैन। रक्सीकै चिजलाई पनि हाम्रो बजारले नथेकेर अन्तर्राष्ट्रिय बजार खोज्नुपर्ने होला। हाम्रा चाहिँ जस्तै नदीजन्य खानीजन्य चिजहरूको अन्तर्राष्ट्रिय बजार खोज्नै पर्छ। यदि देश बनाउने हो भने हामीलाई पनि सङ्कट बनाउने, देशलाई पनि सङ्कट बनाउने केही गर्नु पर्दैन। यसै गरी बसेर खाइराख्यो भने पनि अझै अझै दुई पुस्तालाई पुग्ला। तर मुलुक आर्थिक रूपमा सङ्कटग्रस्त अवस्थामा पुगिसकेको छ। मुलुकलाई समृद्ध बनाउने हो भने, आजको बजार सुस्ताएको बजारलाई चलायमान बनाउने भने सरकारले स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरूको वृद्धि गरेर त्यो उद्योगको सम्पत्तिलाई चाहिँ सहजीकरण गरेर सस्तो ब्याजमा दिने कि सहुलियत कर्जा दिने कि के के पोलिसी गर्ने त? पहिलो कुरो स्वदेशी कच्चा पदार्थका उद्योगहरूलाई सरकारले राष्ट्रिय उद्योगको रूपमा घोषणा गर्नु पर्यो। यस्ता प्रकृतिका स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरू सञ्चालन गर्दाखेरि उसले चाहिँ यति पर्सेन्ट ब्याजमा चाहिँ उसले लोन पाउनु पर्यो, यति सुलभ कर्जा उसलाई चाहिँ जस्तै 5 वर्षको बदला 10 वर्षसम्मको कर्जा दिनु पर्यो, 20 वर्षसम्मको कर्जा दिनु पर्यो। र यस्ता यस्ता प्रकृतिका उद्योगहरूलाई हामीले यसरी संरक्षण गर्नेछौँ भनेर सरकारले पहिला घोषणा गर्नु पर्यो। त्यो घोषणा गर्नको निम्ति आधार के त? आधार त सरकारको तहमा छैन, आधार त निजी क्षेत्रबाट प्राप्त गर्ने हो नि त। अब हामीसँग एउटा टेबलमा बसेर आधार दिने भने हामी हेर्नुहोस् मुलुकलाई चाहिँ एउटा रूपान्तरण गर्ने दिशामा जानुपर्छ भनेर भन्ने हामी निजी क्षेत्रका व्यवसायीहरू आज साङ्ग्रिएर, खुम्चिएर, रोएर, कराएर, तडपिएर तपाईँ कहाँ आएर आज देशमा प्रजातन्त्र आएको तपाईँको चाहिँ 32 वर्ष भइसक्यो। 32 वर्षदेखि आज हामी तडपेर आएर यो ठाउँमा आइपुग्दाखेरि हेर्नुहोस् यो बेला त काया पलट हुने अवस्था हुनुपर्ने हो नि त।
छोटकरीमा
तर आज पनि हामी साङ्ग्रिएर चाहिँ हात बाँधेर बस्नुपर्ने अवस्था र हाम्रा गुनासो सरकारलाई सुनाइराख्दाखेरि सरकारले सुनेन भनेदेखि अब हामी जाने कहाँ भन्नुहोस् न।
हस्, कार्यक्रममा यहाँको व्यस्तताको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर। अब यो तपाईँको मिडिया मार्फत यो सन्देश सरकारको तहमा पुगेर यी निजी क्षेत्रका समस्याहरू तत्कालभन्दा तत्काल चाहिँ सरकारले सम्बोधन गर्नको निम्ति प्रधानमन्त्रीज्यूलाई मैले ध्यान आकर्षण गराएर मेरा पनि भनाइहरू टुङ्गाएँ। धन्यवाद।
हस् त दर्शकबिन, आज हामीले निजी क्षेत्रका समस्याका बारेमा नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासङ्घका अध्यक्ष सीताराम न्यौपानेसँग कुरा गऱ्यौँ। यसैसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।